हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि केही समयपछि तपाईँहरूको बिचमा परमेश्वरले मलाई खडा गर्नुभएको छ। अनि तपाईँहरूलाई यो दिनहरूमा अति नै प्रभुको वचन सुन्दै जाँदा धेरै उत्साही, हौसला अनि तपाईँहरूको जीवन परिवर्तन भएको छ भनिकन म विश्वास गर्दछु। प्रभुलाई धेरै धन्यवाद भएको होस्। यसरी समय अनुसार परमेश्वरले आज फेरि पनि म तपाईँहरूको अगाडि प्रभुको इच्छामा अनि परमेश्वरको योजनामा खडा हुन सकेको छु। प्रभुलाई धेरै धन्यवाद भएको होस्, परमेश्वरको महिमा भएको होस्। अनि आज मैले फेरि पनि तपाईँहरूको बिचमा वचनलाई लिएर आएको छु। वचनको शीर्षक रहेको छ विश्वासलाई पक्री राखौँ। फेरि पनि भन्दछु म, विश्वासलाई पक्री राखौँ। विश्वास के हो, पक्रनु भनेको के हो र राख्नु भन्ने कुरा के हो भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। अनि यो वचन चाहिँ मलाई धेरै अगाडिको समयमा दिएको प्रभुले, तर आज यो समय प्रभुले दिनुभयो। आज मैले तपाईँहरूको अगाडि लिएर आएको छु। विश्वास हामी सबैलाई थाहा छ। जब विश्वासले नै हामी जिउन सकेका छौँ अनि विश्वासद्वारा नै हामीले सब थोक गर्न सकेका छौँ। विश्वासद्वारा नै हामीले परमेश्वरलाई पनि विश्वास गर्न सकेका छौँ। भन्दै गर्दाखेरि नि तपाईँहरूको बिचमा मैले आज कस्तो विश्वासलाई चाहिँ तपाईँ र हामीले हाम्रो जीवनमा पक्रिराख्नु पर्दछ, हाम्रो हृदयमा राख्नु पर्दछ, हामीले कस्तो कुरालाई चाहिँ विश्वास गर्नु पर्दछ भनिकन चाहिँ वचनको शीर्षकले चाहिँ स्पष्ट बताएको छ। तपाईँहरूलाई म पदतिर लानेछु, बाइबलतिर है। बाइबलको वचनमा यसो लेखिएको छ, रोमी 10:9 देखि लिएर म तपाईँहरूलाई 13 सम्म म वर्णन गर्नेछु। अनि यहाँनिर परमेश्वरको वचनले के भन्न खोजिरहेको छ अनि म तपाईँहरूलाई सकेसम्म बुझाउनुमा र तपाईँहरूलाई म केही वचनले भनेको कुरालाई म भन्नको लागि म तयारीको साथ म आएको छु। कतिसम्म सक्छु तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। म पढेर तपाईँहरूलाई लानेछु अनि त्यस पछाडि बिचमा भनेको कुराहरूलाई म लिएर आउनेछु। यहाँ यसो लेखिएको छ, रोमी 10:9 देखि म पढ्नेछु। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। किनभने यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। कसले कसलाई भन्दैछ भनिकन हामी यहाँनिर बुझ्नेछौँ। जब नि रोमको मण्डलीलाई पावलले भनिरहेको छ कि यदि तिमीहरूले चाहिँ प्रभुलाई चाहिँ येशू हो, प्रभु येशू हो भनिकन तिमीहरूको भित्र हृदयदेखि तिमीहरूले स्वीकार मात्रै गर्यौ भने परमेश्वरले चाहिँ उहाँले मरेकाहरूबाट पनि जीवित पार्नु भएको छ, लङ्गडाहरूलाई हिँड्ने सक्ने शक्ति दिनुभएको छ, अनि बहिरोलाई पनि सुन्ने शक्ति दिनुभएको छ, 12 वर्ष रगत बोक्ने स्त्रीलाई पनि निको पार्नु भएको छ, व्यभिचार गर्ने स्त्रीलाई पनि छुटकारा भएको छ भन्ने कुरा तिमीले चाहिँ स्वीकार गर्यौ मात्रै भने तिमीहरूले चाहिँ साँच्चै नै के भनेको छ, तिमीहरूको त्यो हृदयदेखि विश्वास गर्यौ मात्रै भने तिम्रो के हुनेछ, उद्धार हुनेछ। हेर्नुहोस् है, आज विश्वास चाहिँ के रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। आज तपाईँ र हामी चाहिँ नि बिना विश्वास, बिना हाम्रो हृदयको विश्वास बिना चाहिँ हामीले परमेश्वरको वचनले भन्दछ हामी प्रभुलाई आज कहिले पनि प्रसन्न, हामी उहाँलाई चाहिँ खुसी पार्न सकिँदैन। जब तपाईँ र हाम्रो विश्वास आउँछ नि, जब विश्वासद्वारा नै हामीले चाहिँ परमेश्वरप्रति विश्वास गरेको कारणले गर्दा तपाईँ र हामीलाई परमेश्वरले आज जीवित राख्नु भएको छ। अनि म यो कुरा भन्दछु कि जब नि हामीले विश्वास चाहिँ कहाँबाट आउँदछ, जब हामी बुझ्छ बाइबल पढ्दै जान्छौँ भने अब्राहम पनि विश्वासद्वारा जिएको छ। आफ्नो विश्वासद्वारा अब्राहमले पनि सब संसारको कुरालाई छोडेर परमप्रभुको पछि लागेको छ। नुहाले पनि विश्वासद्वारा नै उहाँले चाहिँ एउटा नौका बनाएर परमेश्वरको वचनको कुरालाई आदर गरिकन, परमेश्वरले भनेको कुरालाई मानिकन विश्वासद्वारा जुन नौका बनाए, परमेश्वरले आज्ञा गर्नुभए अनुसार काम गर्नुभएको छ। त्यो नुहाले पनि काम गरेको छ भन्ने कुरा हामी बुझ्दछौँ। आज हामीले नि विश्वास छ, हामीले विश्वास गर्यौँ भन्दैमा तपाईँ र हामीले चाहिँ जब विश्वासलाई चाहिँ हामी व्यर्थको कुरालाई सोच्छौँ भने चाहिँ तपाईँ र हाम्रो विश्वास व्यर्थको हुँदछ।
ताकि म यो कुरा भन्न चाहन्छु कि आज हामीले विश्वासलाई कसरी पक्रिराख्ने। जसरी रोमी मण्डलीलाई जब पावलले शिक्षा दिँदै गरेको कुराहरू, जब नै तपाईँ र हामीले जब विश्वास गर्छौँ, तपाईँ र हामीले साँच्चै नै हृदयदेखि हामीले विश्वास गर्छौँ भने परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ। ताकि आज हामीले मुखले मात्र स्वीकार्ने होइन, हाम्रो हृदयदेखि नै हामीले स्वीकार्नु पर्यो। ताकि आज विश्वासले म यो काम गर्छु, यो विश्वासले म आज यो ठाउँमा म काम पुरा गर्छु भनेर हामीले विश्वास अनि सँगसँगै हामीले परमेश्वरको उपस्थिति पनि हाम्रो बिचमा चाहिन्छ। जब हामीले परमेश्वरको उपस्थिति अनि उहाँले चाहिँ जब चाहिँ हामी परमेश्वरको उपस्थिति, जब चाहिँ प्रभुको विश्वासलाई हामी पाउँदैनौँ भने, हामीले त्यहाँनिर खोज्दैनौँ भने चाहिँ तपाईँ हाम्रो काम पुरा हुँदैन। त्यसरी नै म के भन्न चाहन्छु भने नि, आज हामीले विश्वासी किन संसारमा धेरै विश्वासी क्रिस्चियनहरूलाई चाहिँ विश्वासी हो, यो त विश्वासी हो नि, हामीले पनि भन्छौँ कि म विश्वासी हो, मैले चाहिँ ख्रिस्टलाई विश्वास गरेको छु हामी भनेर मान्छेलाई चिनाउँछौँ। तर हामीले चिनाउनु ठुलो कुरा होइन। तपाईँ र हामीले कतिसम्म चाहिँ विश्वासलाई पक्रेका छौँ, कतिसम्म चाहिँ विश्वासलाई पक्रिकन हाम्रो हृदयमा राखेका छौँ। हामीले अरूको अगाडि विश्वासी हौँ भनेर चिनाउनु ठुलो कुरा होइन, तर चिनाउँदै गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो विश्वास चाहिँ कतिसम्म चाहिँ गाढा छ, हामीले गरेको विश्वासले चाहिँ परमेश्वरले हाम्रो जीवनमा के के गर्नु भएको छ भन्ने कुराहरू हामीले गवाईको साथ, अर्थात् हामीले कुनै एउटा प्र्याक्टिकली कुराहरू हामी देखाउन सक्छौँ कि हामीले गरेको परमेश्वरप्रतिको विश्वासले चाहिँ नि तपाईँ र हाम्रो जीवन परिवर्तन हुनुपर्दछ। हालेलुया। त्यसरी नै 10ले भन्छ, 10:10 भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हेर्नुहोस्, अघि मैले 9मा पनि भन्दै थिएँ, मरेकोहरूबाट पनि परमेश्वरले चाहिँ लाजरस मरेकोलाई पनि जीवित पार्नु भएको छ है। धेरै मानिसहरूलाई कुराहरूलाई चाहिँ परमेश्वरले काम गर्दै जानुभएको छ। जब येशू ख्रीष्टले नै जब विश्वासद्वारा पिताको आधारमा उहाँले काम गर्दै हिँड्नु भएको छ, अनि जब येशू ख्रीष्टले चाहिँ नि यति धेरै शिक्षा दिँदै गर्दाखेरि एउटा स्त्रीले, एउटा 12 वर्ष रगत बगेको स्त्रीले पनि छुटकारा पाएको छ, किनकि उसको विश्वासले। हामीले चाहिँ यो कुरा सोच्नु पर्यो कि आज मैले विश्वास त गरेको छु, म विश्वासी हो, म क्रिस्चियन हो, मलाई त प्रभुले मलाई निको पार्नुहुन्छ, परमेश्वरले नै मेरो सबै कुरा काम गर्नुहुन्छ, परमेश्वरले नै मेरो सब थोक गर्नुहुन्छ भनेर हामीले मुखले मात्रै बोल्छौँ, तर हाम्रो हृदयको, हाम्रो मन, हाम्रो विचार चाहिँ हामी बाहिरतिर हिँडाउँछौँ, हाम्रो विश्वास चाहिँ प्रभुतिर छैन भने फेरि काम हुँदैन। र यति नै हो कि ख्रीष्ट येशू स्वयं परमेश्वर स्वयं अगाडि उभिनुहुन्छ, तर उहाँ उभिँदै गर्दा पनि तपाईँ हाम्रो सबैको अगाडि उभिनुहुन्छ, तर जसले विश्वास गर्छ, जसले उहाँलाई खोज्दछ, जसले उहाँको वचनलाई सुन्दछ, त्यो बेला मात्रै त्यो व्यक्तिहरूको अगाडि मात्रै परमेश्वर चाहिँ उभिनुहुन्छ। अनि त्यतिखेर चाहिँ जब नि परमेश्वरमा हामी विश्वास गरे अनुसार हामीले चाहिँ जे कुरा माग्छौँ परमेश्वरको नाउँमा, हामीले चाहिँ प्रभुको नाउँमा विश्वास गरेर हृदयदेखि हामी पक्रेर हामी परमेश्वरको वचनलाई पक्रिकन चाहिँ हामी माग्छौँ भने चाहिँ त्यो विश्वासद्वारा गरेको कुरा चाहिँ पाउँछ। किनभने नि हामीलाई एउटा कुरा चाहिएको छ, त्यो कुराबाट मलाई छुटकारा हुनु छ, त्यो कुरा मैले पाउनु छ, त्यो चिज पाउनु छ, त्यतिखेर चाहिँ मैले प्रभु मलाई यो सामान दिनुहोस्, यो चिज दिनुहोस्, प्रभु मलाई यो कुरा खानेकुरा दिनुहोस्, प्रभु मलाई आज यो समस्याबाट छुटकारा गर्नुहोस् मात्रै हामी भन्छौँ भने त्यो विश्वास त्यहाँ छैन भने प्रभुले त्यो कुरा सुन्नुहुन्न। तर हामीले भन्दै गर्दा, हामीले पुकारा गर्दै गर्दा, हामीले प्रभुसँग माग्दै गर्दा चाहिँ हाम्रो विश्वासले चाहिँ प्रभुसँग कनेक्सन हुनु पर्यो। परमेश्वरले चाहिँ नि विश्वासद्वारा मात्रै प्रभु चाहिँ खुसी हुनुहुन्छ। हामीले गरेको विश्वासले, तपाईँ हामीले गरेको विश्वासद्वारा नै सब थोक कुराहरू पाउन सकिन्छ। अनि त्यो विश्वासद्वारा पाएको कुराले चाहिँ हामी उद्धार पनि पाउँछौँ, त्यसको उद्धार हुन्छ भनेको छ। अनि 10:10 पनि त्यही भन्छ है, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। आफ्नो मानिसले चाहिँ नि जब विश्वास गर्छ, म यो कुराबाट छुटकारा हुन्छु, म यो कुराबाट टाढा हुन्छु, जुन परमेश्वरको वचनले नगर भन्ने कुरालाई म गर्दिनँ, जब परमेश्वरको वचनले गर भन्ने कुरालाई म गर्छु भने चाहिँ भनेर हामी विश्वास गर्छौँ भने चाहिँ साँच्ची नै प्रभुले हामीलाई उद्धार दिनुहुन्छ, हामीलाई त्यो कुरादेखि छुटकारा गर्नुहुन्छ र हामीलाई चाहिँ उद्धार दिनुहुन्छ, हाम्रो जीवनमा ज्योतिले भर्नुहुन्छ। अनि त्यसै भनेको छ निर्दोष ठहरिन्छ। हामी निर्दोष हुन्छौँ, हामी दोषी हुन्छौँ। धेरै मानिसले हामीलाई दोष लगाउँछ, धेरै मानिसले हामी मानिसको अगाडि हामीले कति कुरा बुद्धि विवेक नपुग्दाखेरि मानिसले दोष लगाउँछ, यो मान्छे त कस्तो, कति साह्रो यसले चाहिँ यस्तो गरेको, यो त त्यस्तो उस्तो भनेर दोष आउनेहरू धेरै हुन्छ। तर जब नि हामी चाहिँ परमेश्वरसँग जोडिएको छौँ अनि परमेश्वरको वचन अनुसार हामी त्यो विश्वासलाई चाहिँ पक्रेर हाम्रो हृदयमा चाहिँ राखेका छौँ भने नि हामीलाई जति नै दोष लाए तापनि त्यो दोषबाट हामीलाई छुटकारा गर्नुहुन्छ।
ताकि हाम्रो विश्वासद्वारा हामीले चाहिँ विश्वास गर्नुपर्छ। विश्वास गर्दछौँ भने मात्रै उहाँले चाहिँ हामीलाई उद्धार दिनुहुन्छ। अनि 11 भन्छ, 10:11 धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचन यस्तो धेरै शक्तिशाली कुराहरू भनेको छ, हामीले बुझ्नु चाहिँ पर्यो, हामीले खोज्नु चाहिँ पर्यो। जब नि 11 भन्छ, धर्मशास्त्र भन्छ, परमप्रभुको परमेश्वरको वचनले भन्दछ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। तपाईँ र हामीलाई आज साँच्ची नै धेरै मान्छेले हामीलाई लाजमा पार्न खोज्छन्, धेरै मान्छेले हामीलाई घोचाउन खोज्छ, धेरै मान्छेले हामीलाई निभाउन खोज्छ, धेरै मान्छेले तपाईँ र हामीलाई फ्रस्ट्रेसन दिन्छ। अझै उत्साह हौसला दिने समयमा त्यो धेरै आज तपाईँ र हामीलाई कष्ट दुःख परेको बेलामा, तपाईँ र हामीलाई चाहिँ हृदयमा एकदमै चोट लागेको बेलामा त्यो मान्छेले पो मलाई त सन्ताउन दिन्छ होला, त्यो मान्छेले पो मलाई आशिष दिन्छ होला, त्यो मान्छेले पो मलाई सहायता गर्छ होला भनिकन भन्छौँ भने चाहिँ जब चाहिँ नि तपाईँ र हामीले विश्वासको साथ हामी गर्छौँ भने प्रभुले चाहिँ काम गर्नुहुन्छ। त्यसरी नै धर्मशास्त्र बाइबलले भन्दछ कि परमेश्वरको वचनले भन्दछ कि उहाँमाथि भरोसा गर्नेहरूले कोही पनि लाजमा पर्ने छैन। यसको अर्थ यो हो कि तपाईँ र हामीले लाजमा पर्ने काम गर्दैछौँ, लाजमा पर्ने हामीले चाहिँ व्यवहार गर्दैछौँ, हामी चाहिँ त्यो शर्ममा पर्ने काम बिगार्दैछौँ भने चाहिँ हामी चाहिँ जति जसै शर्ममा पर्छौँ। तर नि परमप्रभुको अगाडि उभिँदै गर्दा, परमेश्वरको वचन अनुसार हामी त्यो विश्वासमा हिँड्दै गर्दा, त्यो विश्वासलाई पक्रेर परमेश्वरको दौडलाई आज त्यो परमेश्वर दिनुभएको दौडलाई त्यो दौडिँदै गर्दा, त्यो दौडमा हिँड्दै गर्दाखेरि चाहिँ जब मान्छेले भन्छ हामीलाई दोष लगाउँछ अनि हामीलाई घृणा गर्छ, तिरस्कार गर्छ, तँ त यस्तो त्यस्तो, ए तैँले त यस्तो, तेरो साथीले यति गरिसक्यो, तेरो फल्नाको छोराछोरीले यस्तो गरिसक्यो, तँ त खै भन्ने मान्छेले फ्रस्ट्रेसन दिने धेरै हुन्छ, मान्छेले इरिटेट गराउने धेरै हुन्छ, हामीलाई डिस्ट्राक्सन ल्याउने कुराहरू धेरै हुन्छ। तर तपाईँ र हामी चाहिँ एउटा विश्वासमा दरिलो भइकन विश्वासलाई चाहिँ हामीले जसरी जसरी हामीले च्याप्पै पक्रिकन चाहिँ हाम्रो हृदयमा राख्छौँ भने नि परमेश्वरले तपाईँ र हामीलाई नि कहिल्यै पनि शर्ममा पार्नुहुन्न। तर हामी चाहिँ प्रभुमा रहेर पनि, हामी चाहिँ परमेश्वरलाई चिनेर पनि हाम्रो विश्वास चाहिँ ढलपल छ, पात हल्लेको जस्तै उता पनि जस्तै हावाले नै पत्ता उडाउँदै लान्छ, तर त्यो पत्ता चाहिँ हावाले उडाएर कुन ठाउँमा लगेर राख्छ, कुन ठाउँदेखि कुन ठाउँमा पुर्याउँछ त्यो हामीलाई थाहा हुँदैन। त्यसरी नै तपाईँ र हाम्रो विश्वास चाहिँ ढलपल भयो भने चाहिँ हाम्रो विश्वास चाहिँ त्यहाँनिर हुँदैन। अनि परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ त्यस्तो कुरादेखि हामीलाई उद्धार दिनुहुन्न अनि हामी चाहिँ त्यतिखेर शर्ममा पर्छौँ। तर हामी चाहिँ भित्र विश्वास गरेर हाम्रो हृदयदेखि परमप्रभुको नाउँमा चाहिँ विश्वासको साथले मैले काम गर्दैछु भनिकन हामी पक्रिन्छौँ भने चाहिँ नि प्रभुले चाहिँ तपाईँ हामीलाई कहिले पनि शर्ममा पार्नुहुन्न। धेरै कुराहरू चाहिँ मेरो जीवनमा पनि यस्तो कुराहरू धेरै मान्छेले मलाई भने, धेरै मान्छेले मलाई डिस्ट्र्याक्सन गराए, धेरै मान्छेले मलाई फ्रस्ट्रेसन गराए, सुनिन्जेल र देखिन्जेल कति कुरा एकछिन त हृदय दुख्छ। तर जब म प्रभुको अगाडि जान्छु, प्रभु आज यो व्यक्तिले मलाई यसो भन्दैछ, प्रभु यो मान्छेले मलाई आज यस्तो कुराहरू गर्दैछ, यो मान्छेले आज मलाई के भन्दैछ, एकछिन धेरै मनमा सोच आउँछ, कति कुरा एउटा फ्रस्ट्रेसन भएको कुराहरू अनुभव हुन्छ। तर नि विश्वासको साथ परम प्रभु मेरो साथमा हुनुहुन्छ। आज मैले प्रभुको वचनलाई लिएर हिँड्दै गर्दा, विश्वासलाई पक्रेर म त्यो दौडमा दौडिँदै गर्दा आज यस्तो कुरा आउँछ भने मानिस त केही पनि होइन, परमेश्वरको सृष्टि हो। तर परमेश्वरको वचन बुझ्नेहरूले चाहिँ कहिले पनि मान्छेलाई इरिटेट गराउँदैन, कहिले पनि मान्छेलाई अन्धविश्वासमा हिँडाउँदैन, कहिले पनि मान्छेले चाहिँ विश्वासमा हिँड्ने व्यक्तिहरू, विश्वासलाई पक्रेर हिँड्ने व्यक्तिहरू चाहिँ कहिले पनि अरूलाई डिस्ट्र्याक्सन गराउँदैन। तर नि परमप्रभुको वचन बुझेर पनि त्यो घमण्डा गर्नेहरूले, मै हुँ भन्नेहरूले, आज साँच्चै नै यसले भन्दा यसको त केही छैन भन्नेहरूले चाहिँ साँच्चै नै मान्छेलाई त्यो गराउँछ। तर त्यो व्यक्ति चाहिँ परमप्रभुको नजरमा घृणित हुँदछ। परमेश्वरको वचनले भन्दछ, मेरो छोराछोरीलाई, मलाई विश्वास गर्नेहरूलाई, मलाई पछ्याउनेहरूको लागि जसले विरोध गर्छ म त्यसलाई विरोध गर्छु, जसले घृणा गर्छ म त्यसलाई घृणा गर्छु। तपाईँ हामी आज यो दिनहरूमा धेरै कुरामा हामी फ्रस्ट्रेसन छौँ होला, धेरै कुरामा आज विश्वास गरेको परमेश्वरले मलाई केही पनि गरेन, विश्वास गरेको परमेश्वरले खै त मेरो जीवनमा केही पनि परिवर्तन आएन, विश्वास गरेको परमेश्वरले आज मेरो जीवनमा के नै भएर उस्तोको त्यस्तै झन् कुराहरू थपेर गयो भन्ने लाग्छ होला आज। तर नि तपाईँ हाम्रो विश्वास चाहिँ दरिलो हुनु पर्यो। जसरी 12 वर्ष बकेको स्त्रीले नि के भन्नुभएको छ, आज भिडमा पनि त्यो एउटा यीशु ख्रीष्टको लबिताको ठाउँ पत्रै मैले समात्न पाएँ भने म त्यतिखेर निको हुन्छु। किनभने यति धेरै विश्वास थियो। 12 वर्ष स्त्रीको एउटा रगत बग्दै गर्दा चाहिँ कसरी चाहिँ जिउन सकेन, उसको सब थोक सकेको थियो, ऊ हरेस खाइसकेको थियो। तर एउटै कुरा उहाँले सुने कि एउटा यस्तो खालको व्यक्ति चाहिँ यहाँ आएको छ भनिकन सुनेको छ। तर त्यो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट येशू हुनुहुन्थ्यो, परमप्रभु हुनुहुन्थ्यो। जब उहाँलाई चाहिँ भिडमा, यति धेरै भिडमा मैले उहाँको लबेदा मात्रै छुएँ भने म निको हुनेछु। साँच्चै नै त्यतिखेर भिडमा, यस्तो भिडमा, यति धेरै घुइँचोमा जब उहाँले लबेदा मात्रै छुँदै गर्दाखेरि चाहिँ अनि ख्रीष्ट येशूले भन्छ, मलाई कसले छुयो? अनि त्यतिखेर भन्नुहुन्छ, धेरै भिडमा धेरैले धेरै श्राप कुराहरू पनि बोले, धेरै मानिसले त्यसै भन्छ, यो अधर्मी छ, यो पापी छ, यसले तपाईँलाई छुयो, तपाईँ जस्तो पवित्र व्यक्तिलाई छुयो भन्छ। तर मान्छेले मान्छेलाई जाँच्ने गर्छ, तर परमेश्वरको वचनले भन्छ, तिमीहरू जाँच्ने कोही पनि होइनौ, तिमीहरू अर्काको न्याय गर्ने कोही होइनौ, परमप्रभु बाहेक तिमीहरू कसैको न्याय नल्याऊ, कसैको पनि जाँच नगर भन्छ। किनकि परमेश्वरको वचन त्यतिखेर यीशु ख्रीष्टले के भन्छ भने, जब छोरी तिम्रो विश्वासले तिमी निको भयो। आमेन। जब त्यतिखेर जब उहाँको विश्वासले त्यो स्त्रीले चाहिँ लबेदा छुँदै गर्दा चाहिँ त्यतिखेर नै त्यो स्त्री चाहिँ 12 वर्ष रगत भएको स्त्री चाहिँ निको भएको कुरालाई हामी पाउँछौँ बाइबलमा। त्यसरी नै एउटा व्यभिचार स्त्रीले पनि त्यसै गरेका थिए। अनि त्यसै गर्दा व्यभिचार स्त्रीले पनि यीशुको मैले कुनै पनि यीशुको छेउमा मात्रै म पुगेँ भने, उहाँलाई मैले अलिकति छुनु मात्रै पाएँ भने म त्यो व्यभिचारको कुरादेखि छुटकारा हुन्छु भनिकन विश्वास गरेको थियो। तर विश्वास गर्दा चाहिँ तपाईँ हामीले शङ्का गर्नु भएन। जब शङ्का गर्दै हामी विश्वास गर्छौँ भने त्यो तपाईँ र हाम्रो चाहिँ मैले अघि भने हावाले हल्लाएर उडाएर लगेको पत्ता जस्तो मात्रै हो। अनि त्यसै गरिकन हामीलाई चाहिँ परमेश्वरले चाहिँ कहिले पनि शर्ममा पार्नुहुन्न। परमप्रभुको वचन अनुसार हामी विश्वासलाई पक्राएर हिँड्छौँ भने चाहिँ तपाईँ हामीलाई उद्धार मिल्छै मिल्छ। हालेलुया। अब 12 भन्छ, किनकि यहूदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। आमेन। आज यसो भनेछ, किनकि यहूदी र अन्य जातिमा भन्दै गर्दा नि अन्य जाति अन्य मित्रहरू भनेको परमप्रभुलाई नचिन्नेहरू, परमेश्वरलाई नपाउनेहरू, त्यसमा केही भेदभाव छैन। परमेश्वरले चाहिँ नि तँ अन्य जाति हो, तैँले मलाई चिनेको छैनस्, तैँले मात्र मलाई चिनेको भनेर परमेश्वरले कहिले पनि भेदभाव गर्नुहुन्न। परमेश्वरले चाहिँ नि मान्छेको हृदयलाई देख्न चाहनुहुन्छ, किनभने मान्छेलाई अन्य मित्रहरूलाई पनि हिन्दू जातिहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। आशिष कसरी दिनुभयो भन्दै गर्दाखेरि चाहिँ त्यो मानिसहरूले यसरी बुझोस्, संसारको सम्पूर्ण कुरा चाहिँ कसरी कसरी सृष्टि भयो, संसारको यो थोक चाहिँ कसरी सृष्टि भयो, आज कसले बनायो, कसले गर्यो, यो कहाँबाट आयो भन्ने कुराहरू चिनोस्। अनि चिन्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि चाहिँ सत्यतालाई बुझोस् भनेर नि परमेश्वरले चाहिँ उति नै माया गर्नुभएको छ अन्य मित्रलाई पनि। तर धेरै व्यक्तिहरूले आज परमेश्वरको विरुद्धमा काम गरेको छ। त्यतिखेर भनेको छ कि अन्य जातिमा केही भेदभाव छैन, कुनै पनि भेदभाव छैन, म कुनै कुरालाई भेदभाव गर्दिनँ, तर जसले मेरो वचन अनुसार विश्वासलाई पक्रेर हिँड्छ त्यसलाई म उद्धार दिनेछु भनेको छ। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। परमेश्वर चाहिँ नि अन्य जातिको फाल्टै, हिन्दू जातिको फाल्टै, अनि अरू धर्मका लागि फाल्टै, अनि विश्वासीको फाल्टै होइन। तपाईँ र हाम्रो परमप्रभु परमेश्वर सृष्टिकर्ता चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि भेदभाव गर्नुहुन्न। मान्छेले चाहिँ भेदभाव गर्छ, यो त्यो जात, यो फल्ना जात, अनि यो मान्छे यस्तो त्यस्तो, अनि मान्छेले चाहिँ धेरैभन्दा धेरै मान्छेले चाहिँ के गर्छ त भेदभाव गर्छन्। अलिकति धन सम्पत्ति कम्ती छ, गरिब छ भने त्यसलाई डाउन बनाइहाल्छ, अनि अलिकति धनी छ भने त्यसलाई सम्मान गर्छ, त्यसलाई चाहिँ आदर गरेर बोलाउँछ। तर परमप्रभु भन्नुहुन्छ, म कसैलाई भेदभाव गर्दिनँ। म परमेश्वरको वचनले यही कुरा सिकाएको छ, हामी गरिब दुखी सबैको परमेश्वर, अन्य जाति र विश्वासी सबैको विश्व परमेश्वर एउटै हुनुहुन्छ, जसले तपाईँ र हामीलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। हालेलुया। त्यसै कारणले गर्दाखेरि नि आज मानिसले गरेको कुराहरू चाहिँ अविश्वासको कुराहरूले गर्दाखेरि परमेश्वरदेखि टाढा भएको छ। परमप्रभुलाई त चिनेको छु, परमेश्वरलाई त पाएको छु, मुखले त पुकारेको छु, तर हाम्रो हृदय चाहिँ प्रभुसँग जोडिएको छैन। संसारको कुराहरूसँग जोडिएको छ, संसारको घमण्ड कुराहरूमा जोडिएको छ, पैसाको कुरामा जोडिएको छ, अनि लुगा फाटादेखि लाउने कुरादेखि खाने कुरादेखि एउटा यस्तो कुराहरूमा जोडेको कारणले गर्दाखेरि परमप्रभुको वचनदेखि टाढा भएको छ। तर परमेश्वरको वचनले भन्दछ, तिमीहरू विश्वासलाई मात्रै पक्रिन्छौ, मैले गरेको कुरालाई मात्रै तिमीले मान्छौ भने तिमीहरूलाई म शर्मामा पार्ने छैन, तिमीलाई म उद्धार दिनेछु, तिमीलाई म आशिष दिनेछु भन्नुभएको छ। त्यसरी नै उहाँ एउटै परमप्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ भन्नुभएको छ। हेर्नुहोस् त, जब नि उहाँलाई हामी पुकारा गर्दछौँ, उहाँलाई हामी साँच्ची नै खोज्दछौँ, हाम्रो हृदयदेखि खोज्दछौँ, हाम्रो भित्र आत्माबाट हामी खोज्दछौँ भने उहाँले चाहिँ प्रशस्ति तपाईँ हामीलाई आशिष दिनुहुन्छ। मैले भने किनकि परमेश्वरले चाहिँ यो अन्य जाति हो, यसले मलाई प्रभुले मलाई चिनेको छैन, यसलाई म पर राख्छु भन्नुहुन्न। बराबर परमेश्वरले हेर्नु भएको छ, बराबर नै राख्नु भएको छ कि हृदयको कुराले चाहिँ बुझोस्, मलाई चिनोस्, सत्यतालाई पछ्याओस्, यिनीहरूको आत्मा शरीर प्राण चाहिँ नरकुण्डमा जानु हुँदैन भनिकन प्रभुले त्यो बाटो देखाउनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि म कसैलाई भेदभाव गर्दिनँ, तर विश्वासलाई पक्रिनेहरूलाई, आज मेरो सम्पूर्ण मलाई पुकार्नेहरूलाई चाहिँ म प्रशस्ता भनेको धेरैभन्दा धेरै म आशिष दिनेछु, ब्लेसिङ गर्नेछु। तर मेरो वचनलाई बुझो, मेरो वचनलाई पछ्याऊ, मेरो वचनले जे भनेको छ त्यो कुरालाई पक्रो भनिकन नि रोमको मण्डलीलाई पावलले शिक्षा दिएको छ। अनि यो कुरा चाहिँ परमेश्वरको वचन अनुसार हामी हिँड्छौँ भने चाहिँ तपाईँहरू हाम्रो विश्वास हराउनु हुँदैन। जसरी मैले भने अब्राहमले पनि विश्वासद्वारा उद्धार पाए। अनि हरेक व्यक्तिले, हामी बाइबलमा हेर्छौँ भने हरेक व्यक्तिले चाहिँ विश्वासद्वारा काम गरेको छ। हालेलुया। त्यसै गरिकन 13ले भन्दछ, किनकि परमप्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। आज तपाईँ र हामीले परमप्रभुको नाउँ पुकार्छौँ। हरेक समयमा हामीलाई कष्टमा पर्दा, हामीलाई दुःख आइपर्दा, हामीलाई कति कुराहरू पीडा आउँदा मात्रै प्रभु भनेर जसले पनि पुकार्छ, अन्य जातिले पनि पुकार्छ, अन्य मित्रहरूले पनि पुकार्छ, सम्पूर्ण आज विश्वासी अविश्वासीले पनि पुकार्छ। तर मान्छेले चाहिँ एउटा स्वार्थका लागि मात्रै परमप्रभुलाई पुकार्दछ। तर नि दुःखमा होस्, सुखमा होस्, शान्तिमा होस्, अशान्तिमा होस्, कष्टमा होस्, हरेक पीडामा होस्, तिमीहरू रोग र बिरामीमा होस्, तर तिमीहरूले परमप्रभुको नाउँ पुकार्छौ भने तिमीहरूलाई म के गर्नेछु भनेछ, उद्धार दिनेछु, उद्धार पाउनेछ। 13ले राम्रो भनेछ, 10:13ले परमप्रभुको नाउँ पुकार्ने हरेकले चाहिँ के पाउनेछ, उद्धार पाउनेछ। तर हामीले चाहिँ मुखले मात्र होइन, हाम्रो हृदयदेखि नै विश्वासद्वारा पुकार्नु पर्यो। हामी मर्कुस 11:24 हामी हेर्छौँ भने नि त्यहाँ लेखेको छ, तिमीहरूले जे कुरा माग्छौ विश्वासद्वारा शङ्का नगरिकन तिमीले माग्छौ भने चाहिँ त्यो परमेश्वरले निश्चय नै दिनुहुनेछ। हालेलुया। आज हामीले बिरामी, हामी रोग बिरामी कति कुरा मान्छेमा हुन्छ, विश्वासद्वारा हामी पुकारा गर्छौँ, म यो रोगदेखि छुटकारा हुन्छु, यो घिनलाग्दो कुराहरूबाट म छुटकारा हुन्छु, यो संसारको अभिलाषादेखि म छुटकारा हुन पाऊँ भनिकन हामी विश्वासद्वारा पुकार्छौँ भने परमेश्वरले तपाईँ हामीलाई उद्धार दिनै हुन्छ। मजाको कुरा भनेको छ, अति नै शक्तिशाली कुरा भनेको छ, परमप्रभुको नाउँ पुकार्ने हरेकले चाहिँ उद्धार पाउनेछ। तर नाउँ पुकार्दा चाहिँ हामीले हृदयदेखि विश्वासद्वारा पुकार्नु पर्यो। आमेन। तपाईहरुलाई म हिब्रू 11:1 लानेछु। हिब्रू 11:1 ले भनेछ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आमेन। अब विश्वास चाहिँ कस्तो हो त? विश्वासलाई हामी देख्न सक्दैनौँ, हामी हावालाई देख्न सक्दैनौँ। हावा चल्छ, हावाले रुखपात हल्लाएको देख्छ, धुलो मैला उडाएको देख्छौँ, तर हावा चाहिँ कस्तो हुन्छ, त्यसको रूप रङ, त्यसको हरेक त्यसको बडी स्ट्रक्चर हामीलाई थाहा हुँदैन। त्यस्तै नै तपाईँ हाम्रो जीवनमा नै हाम्रो भित्र हृदयदेखि चाहिँ विश्वास आउनु पर्यो कि त्यो विश्वास चाहिँ कसैले पनि देख्दैन। तर तपाईँ र हाम्रो काम गराई, तपाईँ र हाम्रो जीवन ज्याई, तपाईँ र हाम्रो हरेक विचारद्वारा चाहिँ हामीले गरेको विश्वास चाहिँ देख्नु पर्दछ। किनभने त्यसै भनेको छ यहाँ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय भनेको साँच्चै नै हामीले जुन कुरा आशा राखेको छौँ, जुन कुरा हामीले जुन डेस्टिनीमा म पुग्छु, जुन लक्ष्यलाई लिएर म अगाडि बढ्दैछु, त्यो कुरामा म पुग्छु, विश्वासद्वारा म पुग्छु भनिकन चाहिँ त्यो कुरालाई हामी लिन्छौँ भने साँच्चै नै त्यो कुराले हामी निश्चय नै त्यो नदेखेको कुरालाई, जब नसोचेको कुरालाई हामी देख्दै देख्दैन विश्वास कस्तो छ। तर तपाईँ र हाम्रो हृदयको विश्वास आफूलाई मात्र थाहा हुन्छ, मैले परमेश्वरलाई कति विश्वास गर्दैछु, मैले गरेको कुरामाथि मैले कति विश्वासको साथले गर्दैछु, मैले भविष्यमा यो कुरा सोचेको छ, मैले फ्युचरका लागि यो एम राखेको छु, आज म त्यो ठाउँ पुग्न सक्छु कि सक्दिनँ भन्ने कुरा दोधारमा भयो भने फेरि हामी त्यहाँ सक्सेस हुँदैनौँ। तर हामीले चाहिँ विश्वास गरेर म त्यो लक्ष्यमा पुग्छु, मैले त्यो जुन लक्ष्यलाई लिएको छु, जुन एउटा मैले कुरालाई राखेको छु, त्यो एमलाई मैले पुरा गर्छु भनिकन हामीले विश्वास गर्छौँ भने चाहिँ प्रभुले नै हामीलाई त्यो नदेखेको कुराहरूमा किनभने दृढ भरोसा तपाईँ हामीले गर्छौँ भने चाहिँ प्रभुले हाम्रो काम गर्नुहुन्छ। त्यसरी नै आशा राखेको विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय भने चाहिँ आशा जुन कुरा राख्छौँ, जुन लक्ष्य, जुन हामीले एउटा लक्ष्य राख्छौँ, एउटा जस्तै विद्यार्थी नानीहरूले पढ्दै गरेको स्टुडेन्टहरूले म भविष्यमा इन्जिनियर बन्छु, म भविष्यमा म डक्टर बन्छु, म चाहिँ भविष्यमा चाहिँ म फ्युचरमा चाहिँ म चाहिँ एउटा यस्तो काम गर्ने एउटा यस्तो अफिसियल व्यक्ति बन्छु भनेर एउटा एम लिएर पढ्छ भने त्यो विद्यार्थी एक दिन सक्सेस हुन्छै हुन्छ। त्यो चाहिँ एउटा लक्ष्य हो, त्यो एउटा विश्वास हो। विश्वासले गरेको कुराले गर्दाखेरि आज त्यो मान्छेले चाहिँ काम गर्छ। किनभने तपाईँ र हाम्रो विश्वास छैन, हामीले देख्दैनौँ, तर नि तपाईँ र हाम्रो कामद्वारा देख्नुपर्छ। किनभने त्यो व्यक्तिले धेरै संसारमा मान्छेले ठुलो ठुलो कामहरू गरेको छ, तर त्यो पनि परमप्रभुले नै सृष्टि गर्नुभएको व्यक्ति हो। आफ्नो देशको लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै, आफ्नो जनताको लागि मात्रै हो, तर संसारलाई कन्ट्रोल गर्ने, संसारलाई हेरविचार गर्ने चाहिँ विश्वासद्वारा चाहिँ हाम्रो परमप्रभुले नै तपाईँ र हामीलाई गर्नुभएको छ। आज हामीले जुन कुरा राखेको छौँ हाम्रो जीवनमा हरेक कुरा नमिलेको होला, तर विश्वासद्वारा हामी पुकारा गर्न थाल्छौँ, विश्वासद्वारा आज हामी प्रार्थना गर्न थाल्छौँ। मैले अघि भन्दै थिएँ मर्कुस 11:24 पद अनुसार विश्वासद्वारा मैले पाइसकेको छु, भइसकेको छ भन्ने कुरा चाहिँ हामीले सोचेर चाहिँ गर्छौँ भने नि प्रभुले काम गर्नुहुन्छ। मैले मेरो जीवनको घटनाहरू तपाईँले धेरै अगाडि सुनिसक्नु भएको छ। मेरो पनि जीवनमा कति कुराहरू अविश्वासको कुराहरू पनि आए, विश्वासको कुराहरू पनि आए, मान्छेले मलाई धेरै कुराहरूमा कति डाउन पार्ने कुराहरू पनि आए, एक्लो जीवन हुँदै गर्दा कति धेरै मान्छेले हेप्ने कुराहरू पनि आए, तर परमप्रभुमाथि मैले विश्वास गरेको कारणले गर्दा प्रभुले मलाई आज तपाईँहरूको बिचमा, आज परिवारको बिचमा मात्रै होइन, संसारको बिचमा मेरो परिवार खडा गर्नुभएको छ। हालेलुया। त्यसरी नै तपाईँहरूले आज ठाउँ ठाउँबाट जहाँ जहाँबाट यो वचन सुन्दै हुनुहुन्छ, जहाँ ठाउँबाट तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा आजबाट त्यो हराएको विश्वासहरू आज पलाउन सकेको होस्। त्यहाँ दुखित भएको कुराहरूमा, आशा हराएको कुराहरूमा विश्वास तर त्यहाँ आशा आउन सकोस्। जिन्दगीमा म केही पनि गर्नु सक्दिनँ रहेछु, जिन्दगी चाहिँ मेरो कति धेरै आज मलाई मात्र चोट आएको, मलाई मात्र समस्या आएको भनेर हरेस खानु भएको छ होला, तर विश्वास गर्नुहोस्, परमप्रभुलाई पुकार्नुहोस्, परमेश्वरले तपाईँ र हामीलाई जीवन दिनुहुन्छ अनि उद्धार दिनुहुन्छ। हालेलुया। हिब्रू 11 अब 6 1 मैले भनिसकेँ, म 6 लानेछु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। साँच्चै नै कति असल कुरा छ यहाँ भन्ने छ हिब्रू 11:6 विश्वास बिना, मैले अघि भने विश्वास बिना नि परमेश्वरलाई हामीले प्रसन्न खुसी पार्नु सक्दैनौँ, हामी उहाँलाई ह्याप्पी पार्नु सक्दैनौँ। तपाईँ हाम्रो विश्वास हुनुपर्छ। हामीलाई नि एकछिन अगाडि मिठो खानेकुरा आउँदा, एकछिन राम्रो कुरा पाउँदा धन्यवाद धन्यवाद प्रभु मात्र भन्छु, सुत्ने बेलामा उठ्ने बेलामा धन्य, ठिक छ। हामीले एकै सेकेन्ड गरौँ, एकै शब्द मुखबाट नि, तर विश्वासद्वारा निस्कोस्, त्यो चाहिँ प्रभुले सुन्नुहुन्छ। तर हामी मुखले मात्रै बरबराउँछ, हाम्रो मन चाहिँ कतिखेर खाइहाल्ने, कतिखेर गइहाल्ने, कतिखेर त्यो कुराले देखिहाल्ने, कति कुरालाई त्यो कुरालाई पक्रिहाल्ने भनेर संसारको कुरामा मन चाहिँ गएको छ, मुखले मात्रै धन्यवाद दिन्छ, हाम्रो त्यहाँ विश्वास हुँदैन। किनभने विश्वास बिना नै परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तपाईँ र हाम्रो विश्वासलाई प्रभुले चाहनुहुन्छ। परमेश्वरको वचन यही भन्छ कि विश्वास अनि टुक्रेको हृदय, दुखेको टुक्रेको भाँचेको हृदय र पश्चातापी हृदय अनि विश्वास प्रभु मन पराउनुहुन्छ। किनभने नि जो व्यक्तिले गल्ती गर्छ, मान्छेले कति मान्छे गल्ती नगर्ने कोही छैन, सबै मान्छेले गल्ती गर्छ, सबै मान्छेले पाप गरेछ, अनि त परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ त। तर गल्तीलाई हामीले स्वीकारिकन परमप्रभुको नाउँमा विश्वासमा हामी त्यो गल्तीलाई त्याग्छौँ भने अनि कहिल्यै पनि परमेश्वरले दिनुभएको त्यो एउटा पश्चातापी हृदयदेखि चाहिँ हामी कहिले पनि त्यो गल्तीमा दोहोरिँदैनौँ। तर हाम्रो विश्वास सँगसँगै विश्वासलाई पक्रिकन यो कुरा म दोहोऱ्याउँदिनँ, यो कुरा म भन्दिनँ, यो कुरालाई म गर्दिनँ, यो कुरादेखि म टाढा हुन्छु, हामीले विश्वास गरिकन भन्छौँ भने प्रभुले काम गर्नुहुन्छ। अनि तपाईँ हामी फेरि पनि त्यो गल्ती कहिले पनि दोहोऱ्याउँदैन। किनभने परमेश्वरलाई विश्वास बिना प्रसन्न पार्नु असम्भव छ भनेको छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आज हाम्रो विश्वास छैन, परमेश्वरलाई मात्रै पुकार्छौँ, प्रभु यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर हामी भार चाहिँ दिन्छौँ, तर तपाईँ हाम्रो विश्वास चाहिँ परमेश्वरसँग जोडिएको छैन भने हामीले केही पनि पाउँदैनौँ। तर परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, उहाँलाई म पुकार्दछु, उहाँलाई चाहिँ म खोज्दछु। मैले दुःखमा होस् सुखमा होस् परमेश्वरले नै मलाई सृष्टि गर्नुभयो, परमेश्वरले नै मलाई बनाउनु भयो, परमेश्वरले नै मलाई संसारको युवा थोक दिनुभएको छ, परमेश्वरले नै मलाई स्वस्थ राख्नु भएको छ, परमेश्वरले नै मलाई सम्पूर्ण कुराहरू आज बोल्ने ज्ञान बुद्धि काम गर्ने हरेक बल शक्ति दिनुभएको छ। आज उहाँलाई चाहिँ म हर समय हर दिन म हर पल उहाँलाई चाहिँ विश्वासद्वारा म पुकार्दछु, म उहाँलाई नै खोज्दछु भनिकन चाहिँ हामी विश्वास गर्छौँ भने चाहिँ उहाँले चाहिँ साँच्चै नै प्रतिफल दिनुहुन्छ, ब्लेसिङ। तपाईँ हामीलाई नै रोग बिरामीदेखि छुटकारा गर्नुहुन्छ, तपाईँ हामीलाई समस्या विभिन्न प्रकारका चोटहरूबाट हामीलाई निको पार्नुहुन्छ। सहनु नसक्ने चोटहरू मान्छेले दिएको हुन्छ, सहनु नसक्ने कुराहरू हुन्छ, तर पनि त्यो सहनु सक्ने नम्रताको जीवनहरू जब आउँछ भने अब म चाहिँ यो कुरा गर्छु, मलाई चाहिँ यो चोटहरूदेखि पनि म निको भइसकेको छु भन्ने कुरा लाग्छ भने चाहिँ परमप्रभुको हात तपाईँ र हाम्रो जीवनमा परेको हुन्छ, तपाईँ र हाम्रो विश्वासद्वारा। हालेलुया। हामीले विश्वास बिना चाहिँ फेरि प्रभुलाई हामी कहिले पनि खुसी पार्न सक्दैनौँ। तपाईँ र हाम्रो विश्वास चाहिँ नि परमेश्वरको वचनले विश्वास हामी बाइबलमा धेरै पाउँछौँ। जहाँ पनि हामीले विश्वास गर्नु पर्यो, जहाँ पनि हामीले विश्वास गर्नु पर्यो। विश्वास बिना गरेको प्रार्थना कहिले सुनाइ हुँदैन। विश्वास बिना गरेको हामीले पुकारा परमेश्वरले सुन्नुहुन्न। विश्वास बिना गरेको कुराहरू कहिले सुन्नुहुन्न। हामी विश्वास त गरेका छौँ, गनगन गर्छौँ, ए मलाई त कहिले पनि छुटकारा हुँदैन, मलाई मात्र किन यस्तो भएको, किन मेरो मात्र जीवनमा यस्तो, मान्छेले यस्तो गरिसके त्यस्तो गरिसके, मलाई मान्छेले, नेभर एन्ड नेभर। किनभने मान्छेले चाहिँ जे पनि भन्छ, तर मान्छेको कुरालाई लिएर चाहिँ हामीले परमेश्वरको वचन पर राखेर मान्छेको विश्वासमा दौड्यौँ भने तपाईँ हाम्रो जीवन सफल हुँदैन। मैले केही समय अगाडि परमेश्वरको योजनाको विषयमा योजना कसरी जान्ने भन्ने कुरा तपाईँ धेरैले हेरेर उद्धार पाउनु भएको छ। आज योजनालाई चिन्नु पर्यो, विश्वास गर्नु पर्यो, विश्वासलाई पक्रिनु पर्यो अनि परमप्रभुको अगाडि जानु पर्यो। हालेलुया। त्यसरी नै आज साँच्चै नै उहाँलाई पुकारा गर्नेहरूको लागि, उहाँलाई खोज्नेहरूको लागि उहाँले चाहिँ डबल प्रतिफल आशिष दिनुहुन्छ। अनि साँच्चै नै यो कुरा हुन्छ, साँच्चै हो भनिकन हामी चाहिँ पक्रिनु सक्नु पर्यो। हालेलुया। त्यसै गरिकन तपाईँहरूलाई म मत्ती 21:21-22लाई म लानेछु। यहाँ पनि सेम कुराहरू भनेको छ। यहाँनिर चाहिँ यसो भनेको छ, मत्ती 21:21मा येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखालेर समुद्रमा खस भन्यो भने सो हुनेछ। हालेलुया। सकेसम्म म सरल तरिकाले म बुझाउने कोसिस गर्छु। यसो भनेको छ है त, येशूले जब उहाँको चेलाहरूलाई नि येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, किनभने जवाब दिनुभयो तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूमा विश्वास छ। चेलाहरूलाई नि परमेश्वरले भनिरहनु भएको छ कि येशू ख्रीष्टले तिमीहरूसँग यदि विश्वास छ भने नि तिमीहरूले कुनै शङ्का गरेन। फेरि हामीले विश्वासमा शङ्का गर्नु हुँदैन। शङ्का भनेको नि हुँदैन होला बा हुन्छ कि हुँदैन, मैले गरेको विश्वास हो कि होइन, बा त्यत्तिकै हौडा हो कि भनेर हामीले शङ्का गर्छौँ भने फेरि त्यो सफल हुँदैन। हामीले शङ्का गर्नु दृढ विश्वास, हृदयदेखि परमेश्वरसँग जोडिएको विश्वास हुनु पर्यो। अनि ख्रीष्ट येशूले चेलाहरूलाई भन्दै गरेको कुरा, साँच्चै म तिमीलाई भन्दछु, कहिल्यै तिमीले शङ्का गरेनौ भने अन्जिरको बोटलाई नि जे गर्यो त्यस्तै मात्र हुनेछ, त्यति मात्र होइन, त्यो डाँडालाई पनि उखालेर त्यो समुद्रमा खस भन्यो भने सो हुनेछ। यो हो कि हामीले फिजिकल्ली हाम्रो शरीरको आँखाले, यो हामीले अहिले देख्दै गरेको आँखाले त्यो डाँडा काँडा हरेक गहिरो विभिन्न कुरा हामी बेसीलाई देख्छौँ, हामी तराईलाई देख्छौँ, विभिन्न कुरा देख्छौँ। तर विश्वास तर चाहिँ हामीले चाहिँ त्यो खसिहाल त्यो डाँडा भत्की भनेको होइन। तर नि तपाईँ हाम्रो विश्वासले हामी भित्र के छ त, कस्तो कुरा र डाँडालाई बोकिरहेछौँ, कस्तो पर्खाल हाम्रो जीवनमा छ, कुन कुरा चाहिँ हाम्रो जीवनमा अल्झेको छ, कुन कुराले गर्दा हाम्रो जीवन मिलेको छैन। विश्वास। तर आज मैले एउटा उदाहरणको लागि मेरो यो दिमागले चाहिँ जहिले पनि म चाहिँ यो कुरा सोचेको हुन्छु कि यो कुरा चाहिँ मैले चाहिँ यो जुन मैले एउटा लक्ष्य लिएको छु, भोलि चाहिँ म प्रभुको नाउँमा ठुलो काम गर्नु छ, तर हुन्छ कि हुँदैन हौ, होइन होला भन्ने मैले शङ्का गरे पनि हुँदैन।
तर मैले विश्वास गरेर भोलि म प्रभुको काम गर्छु, भोलि म परमेश्वरको नाममा खडा हुन्छु, प्रभुको नाममा मैले हरेकले सुसमाचार गर्छु भनेर मैले लक्ष्य लिएर म बढेँ, मलाई शङ्का नगरी गरेँ भने म त्यो कुरा सफल हुन्छु। किनभने त्यो डाँडाको एउटा त्यो डाँडा पनि भत्केर समुद्रमा खस्नु भनेको चाहिँ नि तपाईँ र हाम्रो भित्रको हृदयको खराबी कुराहरू, संसारको कुराहरू, संसारसँग जोडिएको कुराहरू, घमण्डको कुराहरू, रिसको कुराहरू, तपाईँ र हामी भित्र भएको गनगनको कुराहरू, हरेक प्रकारको व्यभिचारको सोचहरू, आज संसारको विभिन्न अभिलाषाको कुराहरू चाहिँ नि भत्केर जाओस्। त्यो चाहिँ समुद्रको खोलाले जसरी जे कुरा बगाएर लाँदछ त्यो चाहिँ बगेर जाओस्। अनि त्यो सङ्लो पानीलाई हामी मनन गर्छौँ, त्यो सङ्लो पानीलाई हामीले लिँदै गर्दा चाहिँ कति असल कुरा पाउँछौँ। तिर्खाएका बेला हामी सङ्लो पानी, हामी सफा पानी, चोखो पानी पिउँदाखेरि तपाईँ हाम्रो तिर्खालाई चाहिँ मर्दछ भने तपाईँ हामीले चाहिँ हाम्रो भित्र जीवनको त्यो पर्खालको डाँडाहरू भत्किनु पर्दछ। तर विश्वासद्वारा हामीले विश्वास नगरिकन भत्किजा, हामीले त्यो चाहिँ लडिहाल भन्छौँ भने चाहिँ हामी हुँदैनौँ। मान्छेले धेरै परमेश्वरको नाउँमा मान्छेले परमेश्वरलाई चाहिँ नि जाँचिराखेको कुराहरू हामी कति कुराहरू देख्छौँ। किनभने एकजना व्यक्तिले चाहिँ यस्तो प्रार्थना मैले गरेको छु, त्यो डाँडा चाहिँ भोलि चाहिँ म उठ्दा चाहिँ भत्किनुपर्छ भन्थ्यो। मान्छेले रातभरि प्रार्थना गरे अनि बिहान उठेर हेर्दा त्यो डाँडा जस्तोको त्यस्तै छ। तर परमेश्वरको वचनले गहिरो कुरा भनेको छ, बुझ्नु गाह्रो छ। हामीले देखेको यो हाम्रो शरीरको आँखाले देखेको डाँडाहरू होइन, तर तपाईँ र हाम्रो भित्र डाँडाले कुन कुन कुरा छेकेको छ। प्रभुको अगाडि जानु नदिने डाँडा, परमेश्वरको विश्वासलाई दरिलो बनाउनु नदिने डाँडा, हाम्रो विश्वासलाई भत्ताभुङ्गा पर्ने डाँडाहरू हुन्छ, पर्खालहरू हुन्छ। त्यो एकदमै त्यो ठाउँमा पुग्नु नसक्ने, प्रभुको नाउँमा जति नै वचन सुन्छु भनेर सुन्नु नदिने, परमेश्वरको वचन पढ्न नदिने, प्रभुको वचनमा एउटा विश्वासमा दरिलो हुनु नदिने, शङ्का ल्याइदिने, अनि तपाईँ र हाम्रो बिचमा चाहिँ यस्तो लडाइँ झगडा फुट ल्याउने कुराहरू, विभिन्न प्रकार नेगेटिभ कुरा ल्याउने डाँडाहरू चाहिँ भत्किनुपर्छ भनेको हो। किनभने जब हामी यो भत्काउन सक्छौँ नि, हामी स्वतन्त्र हुन्छौँ अनि प्रभुको नाउँमा साँच्चै नै विश्वासद्वारा गरेको कुरालाई निश्चय हुन्छै हुन्छ। हालेलुया। अनि त्यसै गरिकन 22ले पनि त्यही भन्छ, विश्वास गरेर प्रार्थनामा जे कुरा माग्छौ त्यो तिमीहरूले पाउनेछौ। हेर्नुहोस् त, अघि मैले भन्दै थिएँ नि मर्कुस 11:24 पद अनुसार यहाँ पनि मत्ती 21:22ले भन्छ, विश्वास गरेर प्रार्थनामा जे गर्छौ, जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। अनि हामीले यो कुरालाई पक्रिनु पर्दछ, किनभने नि विश्वास गरेर प्रार्थनामा हामी जे माग्छौँ, विश्वास चाहिँ हामीले गर्नु पर्यो। विश्वास गरेर जे कुरा हामी माग्छौँ नि, हामीले नि राम्रो कुरा पाउनुलाई मात्र विश्वास होइन, हामीले राम्रो कुरा खानुलाई मात्र विश्वास होइन। आज हामीले संसारमा परमेश्वरले तपाईँ र हामीले जुन उद्देश्य लिइकन हामीलाई खडा गर्नुभएको छ, जुन उद्देश्य लिइकन तपाईँ र हामीलाई आज प्रभुले चाहिँ आमाको गर्भमा रचिकन हामीले संसारलाई देख्न पाएका छौँ, जुन लक्ष्य दिएर प्रभुले पठाउनु भएको छ त्यो लक्ष्यलाई पक्रिन सक्नु पर्यो। तर विश्वासद्वारा आज मेरो जीवनमा पनि हामी आज नि मान्छेले देख्छ, मान्छेले देख्दा दुईजना तिनजना देख्छ, सानो कुरा देख्छ, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ आज मेरो परिवारलाई चाहिँ म जे कुरा प्रभुले दिनुभएको छ त्यो कुरा म आज भन्न चाहन्छु। हामी चाहिँ आज परमेश्वरले चाहिँ संसारभरिको बिचमा हामीले उभाउनु भएको छ। संसारभरिको बिचमा एउटा विश्वासलाई पक्रिन सक्यौँ अनि विश्वासलाई पक्रेको कारणले गर्दाखेरि संसारको बिचमा आज हामीलाई चाहिँ एउटा मिनिस्ट्री दिनुभएको छ। हामी प्रार्थना गरिरहेका छौँ, किनभने हजुर सबैजनाले प्रार्थना गरिदिनुहोस्। एक दिन म यो गवाही लिएर आउनेछु, तर म यो अहिले नै म भन्दिनँ। हामी कसरी आज सेवकाई गरिरहेछौँ, हामी यो कुरालाई हामी लिइरहेका छौँ। किनभने नि आज कसैलाई पनि यो कुराहरू यस्तो कुराहरू हुन्छ कतिजना मान्छेलाई होइन, तर पनि हाम्रो विश्वास चाहिँ परमप्रभुसँग जोडिनुपर्छ। हामी कहिले पनि दुखी छैनौँ, हामी दुईजना छौँ, तिनजना छौँ, मेरो थोरै छ, हामी कहिल्यै दुखी छैनौँ, हामी ह्याप्पी छौँ। किन भन्दाखेरि परमेश्वरले चाहिँ नि आज हामीलाई एउटा सानो झुन्डामा मात्र होइन, एउटा परिवारमा मात्र होइन, परमेश्वरले चाहिँ हामीलाई संसारभरिको कुरामा हामीलाई उभाउनु भएको छ। तपाईँ हामीले यो कुरालाई जब पक्रिन्छौँ भने नि हामीले विश्वास गऱ्यौँ, हामी कहिले पनि हरेस खाएन। हामीलाई चोट आयो, हामीलाई खेदो आयो, हामीलाई निन्दा आयो, हामीलाई विभिन्न प्रकारको चोटहरू आयो, हामीले गरे बोलेको सही बोलेको कुरालाई हामीले परा बनायौँ। तर प्रभुको वचनले यही भन्छ, तिमीले सत्य बोलेर तिमीले सत्य परमेश्वरको नाममा सत्य बोलेर कसैले तिमीलाई घृणा गर्छ भने तिमीहरूको उद्धार छ, तिमीहरूले तिमीहरूको नाम इनाम छ। तर तिमीले सत्य बोले, सत्यलाई लुकाएर झुटो बोलेर तिमीहरू मानिसको अगाडि एकछिन सत्यतामा तिमीहरू साँचो बन्छौ भने त्यहाँ उद्धार छैन। परमेश्वरले प्रेम गर्नुहुन्न। मान्छेले जब हामीले झुट बोलेर, जब मान्छेको अगाडि चाहिँ हामीले मान्छेको डरले चाहिँ झुट बोलेर एकछिन हामीले साँचिलो बनेर चाहिँ मान्छेको अगाडि प्यारो बन्छौँ भने परमेश्वरले तपाईँ हामीलाई प्यारो गर्नुहुन्न। तर हामी चाहिँ यस्तो हो कि किनभने मेरो श्रीमान पनि र म पनि र हामी सत्यता चाहिँ हामी बोल्छौँ। जो कुरा हुन्छ हुन्छ, हुँदैन नि हुँदैन। हामीलाई आयो यस्तो खेदोहरू धेरै आयो, हरेक कुराहरू आयो हाम्रो जीवनमा। किनभने आउँदै गर्दा हामी हरेस खाइनौँ, किनभने नि आज सोचेको थिएनौँ कि हामी आज यसरी एउटा कपाल मिनिस्ट्री, हामीले एउटा परिवार मिनिस्ट्री चाहिँ नि संसारको अगाडि उभिन्छौँ भनेर हामीले सोचेकै थिएनौँ। यो भन्दै जाँदा सत्य कुरालाई म भन्दैछु, किनभने नि जब हामी सत्य बोल्यौँ हामीलाई चर्चदेखि आउट बनायौँ, जब सत्य बोल्यौँ हामीलाई घरदेखि आउट बनायौँ, जब सत्य बोल्यौँ हामीलाई हरेक व्यक्तिदेखि हामीलाई एक्लो बनायौँ। तर हामी एक्लो छैनौँ, हामी संसारको बिचमा छौँ। संसारले आज हाम्रो लागि नै प्रभुले ठुलो कुरा राखिदिनु भएको छ। तर हाम्रो विश्वास चाहिँ ढलपल थियो भने, हामीले शङ्का गरेर हामीले विश्वास गरेको थियौँ भने हामी तलका तलै हुन्थ्यौँ, तलका तलै हुन्थ्यौँ। तर परमेश्वरले चाहिँ आज हामीलाई यो उदाहरण दिनुभएको छ कि कुखुरा चाहिँ, कुखुरा हामी तपाईँलाई थाहा छ, कुखुरा चाहिँ जहिले पनि घोप्टेर तल भुइँमा खोजी खाइन्छ। शत्रुताले त्यहीँ आएर छोप्दैछ, चिलले आएर छोप्दैछ भने कसैलाई पनि थाहा हुँदैन, कहिले पनि त्यो कुखुरालाई थाहा हुँदैन। तर चिल चाहिँ माथि माथि उठ्छ, कुनै शत्रुताले आक्रमण गर्दैन। आज हाम्रो परिवार चाहिँ परमेश्वरले चाहिँ आज चिल चाहिँ बनाउनु भएको छ। अनि म आज यसमा गौरव छु, हाम्रो परिवार गौरव छौँ, किनभने तपाईँहरूको अगाडि आज यसरी विश्वासको कुरालाई बाँड्न पाउँछु, धेरै उत्साहको कुराहरू बाँड्न पाउँछु, किनभने प्रभुले मलाई यो कुराहरू दिनुभएको छ। किनभने नि परमेश्वरमाथि हामीले विश्वास र भरोसा गर्नु, शङ्का चाहिँ गर्नु भएन। हामीले गरेको विश्वास नै सधैँ नै साँचो परमेश्वरसँग हुनुपर्छ। यदि तपाईँलाई विश्वास ढलपल हुँदैछ भने प्रभुको अगाडि जानुहोस्, मेरो विश्वासलाई ढलपल गर्ने हरेक प्रकारको पर्खालहरू भत्काइदिनुहोस्। मैले भने नि, हामीलाई विश्वासमा ढलपल गराउने, हामीलाई बाधा ल्याउने, हामीलाई हरेक प्रकारको कुराहरू ल्याउने धेरै डाँडाहरू हुन्छ, भत्काउनुहोस्, भत्काउनुपर्छ। हामीलाई यस्तो धेरै डाँडाहरू भत्कियो हाम्रो जीवनमा, अझै भत्काउनै छ। मैले भने सत्यता बोलेर नि मान्छेले घृणा गर्छ, सबैले त्याग्छ भने it's okay, प्रभुलाई धेरै धन्यवाद दिनुहोस्, प्रभुले अझै माथि लानुहुन्छ। तर झुट्टो बोलेर हामी मान्छेको अगाडि प्यारो बन्छौँ भने नि एकछिन मान्छेको अगाडि मात्रै हो, तर परमप्रभुले हामीलाई घृणा गर्नुहुन्छ। सत्यलाई सत्य बोल्नुहोस्। प्रभुको वचनले भन्छ झुट्टो कहिल्यै नबोलो, झुट्टाहरू पनि नरकुण्ड जानेछ, व्यभिचारी नरकुण्ड जानेछ, छलकपट गर्ने नरकुण्ड जानेछ, हरेक न प्रभुको विरुद्ध काम गर्ने चाहिँ नरकुण्ड जानेछ भने। तर सत्य बोल्नु सिकौँ, सत्य काम गर्न सिकौँ, विश्वासमा दरिलो हुन सकौँ, प्रभुले काम गर्नुहुन्छ। हालेलुया। तपाईँहरूलाई म मर्कुस 11:24 मैले अघि नै भन्दैछ, यो भनिसकेको छु मैले, किनभने यसकारण तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ तिमीले पाइसकेको छौ भने विश्वास गर। हामीले विश्वास गऱ्यौँ, अब हामीले केही गर्नुपर्छ भने किन आज कसैलाई पनि थाहा छैन हामी कस्तो ठाउँमा बसेर हामी सेवका गर्दैछौँ, हामी कस्तो ठाउँ छ कसैलाई पनि थाहा छैन। धेरैले देख्छ हामी उभिएका छौँ यहाँ, तर हामी कुन ठाउँमा बसेर गर्दैछौँ एक दिन यो खुलासा हुनेछ, प्रभुले देखाउनुहुन्छ। तर पनि हामी हरेस खाँदैनौँ, प्रभुले हामीलाई असल कुरा दिनुभएको छ। त्यसैले हामीले शङ्का गरिनौँ, जे कुरा पाउँछौँ हुन्छ भनिकन हामी बढ्यौँ। मेरो श्रीमान म मेरो छोरी भइकन प्रभुले आज असल कुराहरू दिँदै हुनुहुन्छ। हालेलुया। त्यसै गरिकन म तपाईँहरूलाई अब याकुब 5:15-16 हेर्नुहोस्, त्यहाँदेखि अन्तिम एउटा वर्ष अनि पढिकन म तपाईँहरूको बिचबाट म ओझल हुनेछु। अब यहाँनिर विश्वासद्वारा के के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई म भन्नेछु। याकुब 5:15 भन्छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यहाँ यसो भनेको छ, विश्वासको प्रार्थनाले चाहिँ बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने पनि क्षमा हुनेछ भनेको छ। हालेलुया। किनभने नि हामीले नि यहाँनिर एउटा रोगी बिरामीको कुरा आयो। याकुब 5:15 भन्छ, विश्वासको प्रार्थनाले तपाईँ र हामीले आज कोही रोगी छ, कोही बिरामी छ, कोही अशान्तिमा छ भने आज रोग र बिरामी मात्रै होइन, हरेक चोटले पनि अशान्ति भएको हुन्छ, त्यो बिरामी भएको हुन्छ। जब त्यो व्यक्तिले चाहिँ विश्वास गरेको छ अनि हामी प्रार्थना गर्दा पनि विश्वासले प्रार्थना गरेका छौँ, अनि त्यो बिरामीको विश्वास अनि प्रार्थना गर्नेको विश्वास पनि एउटै छ भने प्रभुले निको पार्नुहुन्छ र त्यो व्यक्तिमा भएको पाप पनि क्षमा गर्नुहुन्छ। जब नि परमेश्वरको वचनले यही भन्छ, हामी धेरै व्यक्तिहरू चाहिँ आज किन धेरै रोग र बिरामीमा छौँ, किन हामीलाई जति गरे पनि हामी अभावमा छौँ, किन अशान्तिमा छौँ, किन हामी चाहिँ आज दुर्बलतामा छौँ, हामीले कति कुराहरूमा चाहिँ हामीले क्षमा दिन सकेको हुँदैनौँ। कति कुरामा हामीले क्षमाको धेरै कुरा दह्रो छ, किनभने नि क्षमा दिनु सक्नु पर्यो। अनि जब हामीले कसैले आज हामी रोग र बिरामी हाम्रो एउटा कष्टमा पर्दैछौँ, हामीले कसैले रिस उठायो, कसैले हामीलाई धेरै भेदभाव गर्यो, हामीले सक्दो सरापेका छौँ, सक्दो त्यसको बारेमा हामीले बदला लिन खोजिरहेछौँ भने प्रभुले चाहिँ हाम्रो रोग बिरामीको पार्नुहुन्न। किनभने हामी चाहिँ नम्रतामा गइकन, सहनशीलता भइकन एउटा विचार, विश्वासको विचार आउनुपर्छ, दयाको विचार आउनुपर्छ। अनि त्यतिखेर चाहिँ जब हामीले एउटा माया दया आउँदै गर्दाखेरि चाहिँ जति नै त्यो मान्छेले पीडा दिँदैछ भने प्रभुको नाउँमा हामी क्षमा दिन्छौँ भने प्रभुले हामीलाई निको पार्नुहुन्छ। त्यसरी नै यहाँ भनेको छ, विश्वासको प्रार्थनाले चाहिँ त्यो रोगी निको हुनेछ अनि त्यसको पाप पनि क्षमा हुनेछ भनेको छ। अनि त 16ले भन्दछ कि यसकारण तिनीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनेछ। हालेलुया। याकूब 5:15 र 16ले यस्तो मजा कुरा भनेको छ, यसकारण तिमीहरू एकले अर्कालाई आफ्ना पाप स्वीकार गर। यदि हामी एकअर्कामा मान्छेहरू हो, हामी धेरैजना त्यस्तो छौँ, मान्छेले भोस्ने पेस्ने हरेक कुरा गरेको छ, विभिन्न मान्छेले नै बेसी चोट दिन्छ, मान्छेले नै बेसी बाधा ल्याउँछ। तर त्यो व्यक्तिलाई पनि हामीले एउटा एक अर्कालाई हामी क्षमा दिन्छौँ, क्षमा लिन्छौँ र दिन्छौँ भने चाहिँ नि प्रभुले तपाईँ हामीलाई त्यो पाप स्वीकार गर्छ भने प्रभुले हामीलाई उद्धार दिनुहुन्छ अनि त्यो रोगी बिरामी निको हुनेछ, हरेक प्रकारबाट छुटकारा हुनेछ। अनि के भनेको छ भने एउटाले अर्काको निम्ति प्रार्थना गर। आज हामीले क्षमा दिया दिए मात्र होइन, हामीले एकअर्काको लागि प्रार्थना गर्नुपर्दछ। परमेश्वरको वचनले यही भन्छ, शत्रुलाई पनि प्रेम गर। तर आज शत्रुताको लागि पनि हामी प्रार्थना गर्छौँ, शत्रुका लागि पनि आज हामीले उहाँहरूको उद्धार सोच्छौँ, हामी पोजिटिभ सोच्छौँ भने प्रभुले परिवर्तन गर्नै हुन्छ। हालेलुया। किनभने धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेको छ। धार्मिक जन यस्तो हो कि जसले विश्वासलाई पक्रिन्दछ, जसले विश्वासद्वारा चाहिँ परमप्रभु हुनुहुन्छ, परमेश्वरले मलाई निको पार्नुहुन्छ, परमेश्वरले नै मलाई छुटकारा गर्नुहुन्छ, परमेश्वरले मेरो ढाल हुनुहुन्छ, परमेश्वर नै मेरो अब्बा पिता हुनुहुन्छ भनेर हामीले विश्वास हृदयदेखि विश्वास गर्छौँ र हामी त्यो विश्वासलाई पक्रिकन चाहिँ हामी उहाँको निम्ति हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ प्रभुले चाहिँ धर्मीजन भनेको छ। अनि त्यो धर्मीजनले गरेको प्रार्थना चाहिँ साँच्चै नै शक्तिशाली प्रभावशाली हुन्छ। किनभने हजुरहरूले मेरो गवाही सुन्नुभएको छ, मैले त्यत्तिकै अहिले यो दिनहरू पाएको छुइनँ। म एक्लै मेरो नानी साथमा हुँदै गर्दा परिवारमा त थिएँ, आफन्त बिचको बिचमाझमा त थिएँ, तर भएर पनि सन्तोक थिएन मलाई, अशान्ति थियो, मलाई चोट थियो, मलाई पीडा थियो। एकअर्कामा एउटा सानो एउटा प्रोजेक्टमा बसेर मैले प्रार्थना गर्थेँ, मैले विश्वास गर्थेँ अनि विश्वासको साथ प्रार्थना गरेको फल आज मैले तपाईँहरूको अगाडि म बाँड्दैछु। किनभने नि जब प्रभुले दिएको फल चाहिँ नि मिठो हुन्छ, त्यो फल चाहिँ नि आनन्दको फल हुन्छ। त्यो विश्वासद्वारा मागेको कुरा, विश्वासद्वारा प्रभुले दिएको कुरा चाहिँ शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ। अनि त्यो कुराले चाहिँ तपाईँ हामीलाई शान्ति अनि आनन्द आनन्दसम्मको शान्तिलाई दिँदछ। हालेलुया। किनभने तपाईँ र हाम्रो जीवनमा नै एकले अर्कालाई प्रार्थना पनि गर्नु पर्यो। अनि तपाईँ र हामीलाई प्रभुले चाहिँ त्यतिखेर धर्मीजन ठहराउनुहुन्छ। अनि मात्रै परमेश्वरले तपाईँ हाम्रो जीवनमा सब थोक कुराहरू गर्नुहुन्छ। हालेलुया। अनि म तपाईँलाई अन्तिम भर्सलाई भन्नेछु, रोमी 1:17 यसो लेखेको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आज विश्वास धेरै ठाउँ आएको छ। आज धर्मी जन चाहिँ विश्वासद्वारा जिउनु पर्यो। विश्वास बिना परमेश्वरलाई प्रसन्न खुसी तुल्याउन सकिँदैन। जब नि विश्वासद्वारा हामी परमेश्वरलाई प्रसन्न तुल्याउँछौँ, विश्वासद्वारा नै परमेश्वरलाई हामी सधैँ पुकार्छौँ भने नि तपाईँ हामी धर्मी ठहरिँदछौँ। तपाईँ हाम्रो नबनेको कुराहरू, नभएको कुराहरू हुँदछ। रोगी बिरामीबाट छुटकारा हुन्छौँ, विभिन्न पापहरूबाट छुटकारा हुन्छौँ, कष्टहरूबाट हामी छुटकारा हुन्छौँ। त्यसरी नै यहाँ रोमी 1:17 भने, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। हामी सुसमाचार गर्छौँ, हामी मान्छेलाई नै हामीले प्रभु पायौँ। एउटा उदाहरणको लागि मैले प्रभु पाएको छु, तर मैले प्रभुलाई इनफ छ, मैले प्रभु चिनिहालेँ, मैले अरूलाई सुनाउनु पर्दैन, मैले विश्वास गरेको नि म स्वर्ग पुगिहाल्छु है। आज मैले विश्वास गरेकोले मलाई सबै थोक पुगेको छ, मैले किन गर्छु? त्यो होइन। प्रभुको वचनले भन्दछ, संसारभरि जाऊ, सुसमाचार गर, हरेकलाई चेला बनाऊ। तर मान्छेले के गर्छ? सजिलो भनिदिन्छ मान्छेले, सुसमाचार गर्नुपर्छ, जानुपर्छ भन्छ। त्यही मान्छे चाहिँ एकजना अन्य जाति अविश्वासी व्यक्ति बिचमा आइदिने प्रार्थना गर्नै बिर्सिन्छ। धेरै मान्छेहरू यस्तो छन्, डराउँछन्, त्यो प्रार्थना गर्न डराउँछन्, प्रभुको कुरा निकाल्न डराउँछन्। तर प्रभुको वचनले यही भन्छ, जस्तै आफ्नो आफ्नो वरदान दिनुभएको छ, कसैलाई सुसमाचारको वरदान, कसैलाई चङ्गाइको वरदान, धेरै वरदानहरू दिनुभएको छ, तर वरदानलाई चाहिँ चिन्नु पर्यो। मेरो विषय वरदान चिन्नु भन्ने त होइन, तर पनि यहाँ आएको छ। किनभने नि हामीले सुसमाचार सुनाउनु पनि आफू कस्तो छु, मैले कुन कुरालाई पाइकन मैले प्रभुको नाउँमा मैले कुन विश्वासद्वारा, कस्तो विश्वासद्वारा चाहिँ प्रभुले मेरो जीवनमा काम गर्नुभयो, आफ्नो गवाही देखाएर हुन्छ कि आफ्नो काम देखाएर काम गरेर हुन्छ कि, त्यो व्यक्तिलाई हामीले सुसमाचार गर्नु पर्यो। तर सुसमाचार गर्नु पनि सजिलो छैन, किनभने नि धेरैभन्दा धेरै हामी चाहिँ परिपक्व हुनु पर्यो।
अनि अर्को कुरा के हुनु पर्यो त? हामीले विश्वास गर्नु पर्यो। आज मैले त्यो व्यक्तिलाई सुसमाचार सुनाउँदैछु, मैले एउटा मेरो साथीलाई मैले सुसमाचार प्रभुको निम्ति सुनाउँदैछु। आज त्यहाँबाट कुनै पनि मलाई फ्रस्ट्रेसन हुने, डिस्ट्र्याक्सन हुने कुरा नआओस्। प्रभु, म तपाईँमा विश्वास गरेको छु, मैले जुन लक्ष्य लिएर जाँदैछु त्यो व्यक्तिले सुनोस् भनिकन हामी विश्वास र प्रार्थना गरेर हामी जान्छौँ भने त्यो व्यक्तिले सुन्नुहुन्छ। किनभने म भन्दछु, परिवारभित्रमा, मेरो परिवारभित्रमा सबैभन्दा पहिला प्रभु मैले चिनेँ। अनि आज मेरो परिवार प्रायः मात्रामा धेरै प्रभु पाएको छन्। किनभने तपाईँ र हाम्रो एउटा कामद्वारा, विश्वासद्वारा, चाहे होला परिवारभित्रमा जसले सुसमाचार सुनाए, जसले प्रभुको निम्ति बाटो देखाए, त्यो व्यक्तिले खेदो निन्दा गरेको होला, त्यही व्यक्ति र आज शत्रुता बनेको होला, तर पनि हामी उहाँहरूको लागि सधैँ उद्धार सोच्नुपर्छ, सधैँ हामी उहाँको लागि प्रार्थना गर्नुपर्छ। अनि तपाईँ र हाम्रो सुसमाचार घट्नु हुँदैन, तपाईँ र हाम्रो परमेश्वरप्रतिको विश्वास हराउनु हुँदैन, तपाईँ र हाम्रो विश्वास निप्नु हुँदैन। जब तपाईँ र हाम्रो जुन लक्ष्य प्रभुले दिनुभएको कुरामा पुग्नका निम्ति विश्वास बढ्नु पर्दछ। हाम्रो विश्वास हाम्रो जीवनबाट नहराउँ। अनि त्यसै गरी भन्दछ कि धार्मिकता प्रकट भएको छ। त्यो चाहिँ कहाँबाट धार्मिकता? जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै त्यो धार्मिकता, त्यो कुरा पनि प्रकट भएको छ। जब विश्वास प्रकट हुन्छ, जब विश्वासद्वारा नै तपाईँलाई हामी शक्ति आउँछ, विश्वासद्वारा नै तपाईँ हामीलाई आँट आउँछ, विश्वासद्वारा नै परमेश्वरले तपाईँ हामीलाई बाटो देखाउनुहुन्छ, अनि विश्वासद्वारा नै हामी अरूलाई पनि सुसमाचार सुनाउन सक्छौँ। हालेलुया। अनि यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै के हुनेछ? जिउनेछ। हालेलुया। आज तपाईँ र हामीले जब नि विश्वास गरेर जब हामी प्रभुको अगाडि बढ्छौँ, विश्वास गरेर परमेश्वरको नाउँमा हामी आउँछौँ, प्रभुले तपाईँ र हामीलाई काम गर्नुहुन्छ। धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेको छ। आज तपाईँ र हामीले विश्वास ढलपल भयो भने, तपाईँ हाम्रो जीवनबाट विश्वास हरायो भने हामी जिन्दगीमा हरेस खान्छौँ, हामी केही गर्नु सक्दैनौँ। धेरै संसारमा मानिसहरू आज घरबिन भएर हिँडेका छन्, धेरै मानिसहरू आज व्यर्थको जीवन जिएर हिँडेका छन्। कारण किन भन्दाखेरि परमेश्वरको वचनलाई बुझेर पनि, परमेश्वरको वचनलाई पाएर पनि आज प्रभुको माथि विश्वास नगरेको कारणले, प्रभुलाई नचिनेर पनि सत्य कुरालाई नखोजेको कारणले गर्दा धेरै मानिसहरू बिग्रेका छन्। तर तपाईँ हामी चाहिँ प्रभुको नाउँमा जब खडा भएका छौँ, प्रभुले तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। मैले आज तपाईँहरूको बिचमा जुन विश्वासलाई पक्रिराखौँ भनिकन मैले वचन ल्याउँदै गर्दा, भन्दै गर्दा, यो विश्वासलाई पक्रिनुहोस्, यो विश्वासलाई तपाईँले लिनुहोस्। जब विश्वासलाई पक्रिन्छ, प्रभुले काम गर्नुहुन्छ। आज हामी विश्वास गरेका छौँ भनेर हामीले व्यर्थमा हामी ल्याम्फेङ जीवन जिएका छौँ भने प्रभुले सुन्नुहुन्न। तपाईँ हाम्रो विश्वासै नै परमेश्वरसँग जोडिनुपर्छ। हाम्रो जीवनमा त्यो पर्खालको डाँडाहरू भत्किनुपर्छ, जुन विश्वासलाई जान नदिने, जुन विश्वास होइन होला, ए त्यो केही होइन, संसारकै कुरा राम्रो छ हौ, संसारकै कुरा देख्ने कुरा राम्रो छ भनेर हामीलाई ढलपलाउने त्यो अन्धविश्वासलाई ढाल्नु टुक्राउनुपर्छ। त्यो डाँडाहरू चाहिँ भत्किनुपर्छ, त्यो पर्खाल भत्किनुपर्छ अनि विश्वासभित्र रहनु सकिनुपर्छ। अनि परमेश्वरको विश्वासलाई हामी जब पक्रिन्छौँ, जब हामी त्यो विश्वासलाई पक्रेर हामी हृदयमा राख्छौँ भने प्रभुले तपाईँ हाम्रो जीवनमा स्वतन्त्र दिनुहुन्छ। हालेलुया। प्रभुलाई धेरै धन्यवाद भएको होस्, किनकि यो वचनद्वारा हजुर सम्पूर्णले सुन्दै गर्दा हरेक तपाईँहरूको जीवनमा आज विश्वास बढेको होस्, तपाईँहरूको जीवनमा उत्साह बढेको होस्, तपाईँहरूको जीवनको रोगहरू तपाईँको विश्वासद्वारा निको भएको होस्, तपाईँहरूको नबनेको कुराहरू विश्वासद्वारा बनियोस्, तपाईँहरूको प्रार्थना सुनाइ नभएको कुराहरू अब विश्वास बढिकन विश्वासद्वारा तपाईँको प्रार्थना सुनाइहोस्। तपाईँहरूको कति घर भत्केको होला, कतिको दम्पति जीवनहरू टुक्रेको होला, कति कुराहरू आज टुक्रिने कुराहरू आएको होला, कति कुरा तपाईँको जीवनमा चोटहरू होला। विश्वासद्वारा तपाईँले प्रभुलाई पुकार्नुहोस्, परमेश्वरले तपाईँ हामीलाई छुटकारा गर्नुहोस्। यस्तो चोट मेरो जीवनमा आयो, मान्छेले धेरै कुरा हेप्ने कुराहरू पनि आयो, तर नि यो गवाही म एक दिन सत्यता लिएर आउनेछु तपाईँको बिचमा। तपाईँलाई धेरै धन्यवाद, परमेश्वरलाई धेरै धन्यवाद। हजुरले ध्यानसित यो वचन सुन्नुहुन्छ, सुनिकन तपाईँको जीवन परिवर्तन हुनुहुन्छ। म विश्वास गर्छु, विश्वासद्वारा नै धर्मीले चाहिँ उद्धार पाउनेछ भनेको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको वचनलाई म तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको माझ फेरि पनि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।